ओम शान्ति। आज पिताहरूको पासमा जान्छन् आशीर्वाद लिनको लागि। टिचरको पासमा हामी जाने गर्छौँ शिक्षा लिनको लागि। अरू गुरुको पासमा जाने गर्छौँ ज्ञान लिएर सद्गतिलाई प्राप्त गर्नको लागि। आज यस्तो तिनै स्वरूप पिता, टिचर र सद्गुरु एक परमपिता परमात्मामा हामीले पाउने गर्छौँ। त्यसैले त आज मन्दिरमा गएर पुकार गर्यौँ कि गायन गर्यौँ, त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव। तिमी नै माता हौ, पिता हौ, बन्धु हौ, गुरु हौ, सखा हौ, सर्व सम्बन्ध एक पिता परमात्मामा पाउने गर्दछौँ। हामी चानचुने परमात्माको पासमा आएका छैनौँ, जसलाई हामीले तीनौँ सम्बन्धले याद गर्न सक्छौँ। अन्यत्र स्थानमा आशीर्वाद अलग, ज्ञान अलग और फेरि शिक्षा अलग मिल्छ भने एक परमपिता परमात्माको साथमा तीनै चिज हामीले एक पिता परमात्माबाट प्राप्त गर्ने गर्छौँ, जसले गर्दा हामी भाग्यशाली मात्रै होइन, सौभाग्यशाली बन्ने गर्छौँ। त्यसैले आज परमात्मा यही कुरा हामीलाई भन्दै हुनुहुन्छ, मेरा प्यारा बच्चाहरू, तिमी बाबाको पासमा आएका छौ नै आफ्नो सौभाग्य बनाउनको लागि। परम सौभाग्य ती बच्चाहरूलाई मानिन्छ जसले सब कुरा बाबालाई स्वीकार गर्नुहुन्छ, सब कुरा बाबाले स्वीकार गर्नुहुन्छ, जसको हरेक कुराहरू भगवानले स्वीकार गरेको हुनुहुन्छ, ऊ ती सबैभन्दा सौभाग्यशाली बच्चाहरू हुन्। र बच्चाहरूको कुन चाहिँ एउटा त्यस्तो गल्तीको कारणले गर्दा माया विपरीत पक्ष धेरै शक्तिशाली बलवान बन्छ त भनेर परमात्माले सोध्नुभयो। र ती गल्ती नगर्नको लागि हामीलाई अटेन्सन खिचाउनु भएको छ। त्यो कुरा परमात्मा भन्नुहुन्छ, बच्चाहरूले भोजन गर्ने बेलामा बाबालाई बिर्सिन्छन्। कई बच्चाहरूले भोजन गर्ने बेला भोजन स्वादमा हुन्छ तर परमात्माको यादमा हुँदैन र बाबालाई खुवाउँदैनन्। त्यसैले मायाले भोजन खाइदिन्छ। जब भोजन बनाउँछौँ, बनाइसकेपछि परमात्मालाई भोग लगाउनु पर्नेमा बच्चाहरूले लगाउँदैनन् अनि मायाले त्यो भोजनलाई खाइदिन्छ, जसले गर्दा ऊ बलवान बन्छ अरू बच्चाहरूलाई हैरान पार्ने गर्छ। यो सानो गल्तीले गर्दा मायाले बच्चाहरूलाई हराइदिन्छ। त्यसैले बाबाको आज्ञा छ, प्यारा बच्चाहरू यादमा रहेर भोजन स्वीकार गर। यसै पनि भोजन गर्नुभन्दा अगाडि स्वयं जसले हामीलाई हात र मुख जोड्नेको यो अवसर प्रदान गर्यो, उस पिता परमात्मालाई हामीले दिलले सम्झेर यो भोजन शुद्ध भएको छ, पवित्र भएको छ, एकदम पवित्रताको किरण यो भोजनमा परिरहेको छ, यसरी पवित्रताको भाइब्रेसन त्यो भोजनमा पारेर त्यसलाई चार्ज गरेर खान्छौँ भने नेगेटिभ प्रभावहरू त्यसबाट निस्केर जान्छ। तर हामी यति भोकले आत्तिएका हुन्छौँ, परमात्माको यादै नगरी खाने गर्छौँ, जसले गर्दा त्यो भोजन शुद्ध नहुनुको कारणले गर्दा भित्र गएर त्यस्तै प्रकारको कार्य गर्ने गर्छ। त्यसैले आजदेखि हामी यो पक्का प्रतिज्ञा गरौँ, हजुरसँगै खाउँ, हजुरसँगै हिँडौँ चलौँ, हे भगवान हजुरको साथमा नै बसेर खाउँ, यो प्रण गरौँ। जब याद गर्छौँ तब भगवान पनि राजी हुनुहुन्छ भनेर यस प्रकारले आज परमात्माले भन्नुभएको छ। र त्यस्तै गरेर परमात्माले बताउनु भएको छ कि श्रीमतलाई नोट गरेर पुरुषार्थ गर्नु छ। श्रीमतलाई नोट गरेर पुरुषार्थ गर्नु छ। के के श्रीमत परमात्माले दिनुभएको छ? राति सुतेदेखि उठ्नेसम्म, राति सुत्यौँ, फेरि उठ्यौँ, उठेदेखि रात्रि सुत्नेसम्म के के श्रीमत दिनुभएको छ त्यसलाई नोट गरौँ र बाबाले जुन कर्म गर्न सिकाउनु भएको छ त्यही गरौँ र विचार सागर मन्थन गरेर परमात्माले भन्नुहुन्छ ज्ञानका पोइन्टहरू निकालौँ। आफूले आफैसँग प्रतिज्ञा गरौँ, म बाबाको यादमा रहेर भोजन खानेछु। आजबाट, आज पुस 1 गते हामी सङ्कल्प लियौँ कि आजबाट म परमात्माको यादमा भोजन खानेछु, परमात्माको यादमा भोजनलाई स्वीकार गर्नेछु, हजुरसँगै बसु, हजुरसँगै खाउँ, यो प्रतिज्ञा राम्रोसँग याद गर्नेछौँ। र कर्म र सम्बन्ध दुवै स्वार्थ भावबाट मुक्त रहने बाबा समान कर्मातीत बन भनेर आज आशीर्वाद दिनुभयो बच्चाहरूलाई। र आज बाबाले भन्नुभयो जो सरल चित्त र सहज स्वभावका हुन्छन् उनलाई सहज योगी भोलेनाथका, उनै सहज योगी भोलेनाथका प्रिय हुन् भनेर आज बाबाले सुवाक्य भन्नुभयो। अच्छा, ओम शान्ति।